आज सुनसरी जिल्ला चारवटा पहिचानवादी पार्टी शक्तिहरूको सुनसरी जिल्ला बनाउने समायोजन कार्यक्रमका यो भव्य समारोहका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, विभिन्न तहका आदरणीय नेताज्यूहरू र यस कार्यक्रम सम्पन्न गर्नको निम्ति तपाईँ सुनसरी जिल्लावासी पहिचानवादी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैमा पहिचानवादी अभिवादन, जय पहिचान। आज तपाईँ हामीलाई यतिले मात्रै हेरिरहेको छैन, सुनसरी भन्दा बाहिर पुरै देशभरिका पहिचानवादीहरूले एउटा आँखाले हेरिरहेको छ भने अर्को आँखाले चाहिँ त्यही साइडबाट हेरिरहेको छ। साथीहरू, आज तपाईँ हामी जति खुसी छौँ, सुनसरी जिल्ला चारवटा घटकहरूको कसैले सोचेको थिएन एउटै जिल्ला समिति बन्छ भनेर, तर आज भयो। हामीले अस्ति तेह्रथुममा गऱ्यौँ, भोलि मोरङ, झापा, इलाम, पाँचथर र ताप्लेजुङ लगातार सक्छौँ र सङ्खुवासभा, धनकुटा र उदयपुर, गाईघाट, त्यसपछि थलापारीको अरू जिल्लाहरू अगाडि बढ्छौँ। यो यहाँहरू समक्ष प्रतिबद्धता जाहेर गर्न चाहन्छु। अब त्यो अर्को आँखाले हेर्नेहरूले सुनसरी जिल्लाको 56 जना यो पहिचानवादी योद्धाहरूको उत्तरोत्तर शुभकामना व्यक्त गरिरहेको छैनन्। कतिखेर यो 56 जना मध्येमा झगडा गरौँ त, त्यो झगडा ताकि उसको फाइदाको लागि उसको लागि हुन सकोस् भने अर्को ग्रुपले अर्कोले के हेर्छ, धन्यवाद तपाईँहरू सुनसरी जिल्ला पहिचानवादीहरूलाई हाम्रो शुभकामना छ। यहाँ आएर तपाईँले सङ्गठन विस्तार गर्नु पर्यो, यहाँ आएर हामीलाई पनि सघाउनु सिकाउनु पर्यो भन्ने छन् र तपाईँहरूलाई शुभकामनाको कुहिनो र धन्यवादहरू बधाईहरू पनि छन्। यो दुई खालको तपाईँहरूसँग आउने भोलिको कामहरू म देख्छु। मैले यहाँ तपाईँहरूलाई धेरै बोल्नु मैले भन्नु केही पनि छैन। म त यो संयुक्त चार घटकको पहिचानवादी संयुक्त पहिचानवादी मोर्चा निर्माण गरेपछि के खुसी छु भने हिजो हामी नागरिक उन्मुक्ति पार्टी लिम्बुवान हुँदै, तपाईँहरू सबैलाई थाहा छ, हामी 20औं वर्ष लिम्बुवान भएर सबै खाले आन्दोलन गऱ्यौँ, लिम्बुवानले गर्नुपर्ने काम कर्तव्यहरू सबै गऱ्यौँ। आज म सुनसरी धरानमा भएकोले यो विजयपुर आन्दोलन लड्यौँ हामीले, मुगुलुङ आन्दोलन लड्यौँ हामीले, सङ्घीय गणतन्त्र र धर्मनिरपेक्षको आन्दोलन लड्यौँ हामीले। पछिल्लो चरणमा कोशी, नौ कोशी आन्दोलन लड्दैछौँ। हामीसँग थुप्रै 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 लिम्बुवानी घाइतेहरू छन्, शहीदहरू छन्। पछिल्लो चरणमा हामीले के गर्यौँ? 79को निर्वाचनदेखि हामी 49-50देखिको हिँड्दै गर्दा 79को निर्वाचन 79-80सम्म आइपुग्दा एक्लै लडेर हुँदैन बुझ्यौँ, पश्चिमतिर आँखा लगायौँ। त्यो टिकापुरको घाइतेहरू र लिम्बुवान पहिचानवादीहरूको घाइतेहरू एक ठाउँ पार्नुपर्छ।
बीचको सबै सङ्घर्ष आन्दोलनलाई एक ठाउँ ल्याएपछि मात्र यो राज्य सत्ताको अमिलो आँखा ठिक हुन्छ हामीले बुझ्यौँ। त्यस कारणले अहिले पनि म यहाँबाट आह्वान गर्न चाहन्छु, देशभरिको पहिचानवादीहरू एक ठाउँ आउनेछन्। हामी हिजो 100 जना थियौँ भने आज 4 घटक पुगिसकेपछि कम्तीमा हामी जस्तै जस्तै नेताहरू म 1000 भयो भनेर म खोज्न चाहन्छु। अब 1000 जना उस्तै उस्तै नेताको पछाडि अगाडि लाग्ने कार्यकर्ताहरू उस्तै उस्तै हुनेछन्। भर्खरै तपाईँ हामीले इलाम कोहीमा यही पहिचानवादीहरूको उम्मेदवार होइन लोकेन्द्र सिद्धकिन, हामीले 18% मत ल्यायौँ। 18% एउटा निर्वाचन क्षेत्रमा मत ल्याउने सफल भइसकेपछि संयुक्त पहिचानवादी मोर्चा सफल भएको छ। प्रदेश नम्बर 1 मा मात्रै त्यस्तो प्रदेश के अरे निर्वाचन क्षेत्र इलाम 2 को जस्तो निर्वाचन क्षेत्र 56वटा चुनाव क्षेत्र लड्यौँ भने 18% त के 10% मात्रै आउँदाखेरि पनि 5,60,000 5-7 लाख मत आउने रहेछ। 5-7 लाख मत प्रदेश नम्बर 1 मा मात्रै ल्याउन सक्यौँ भने ल्यायौँ भने अरू प्रदेशमा पनि त ल्याउँछौँ होला नि। अब यो आँखाको हेराइ त्यसरी हुनुपर्छ साथीहरू। तपाईँ 56 जना देउमाङ लिम्बू मृगाङ्कज्यूको संयोजकतामा आज बनेको सुनसरी जिल्ला 56 साथीहरूलाई म एउटा अनुरोध के गर्नु भने, मेरो यो अनुरोध भने पनि निर्देश भने पनि तपाईँले तुरुन्तै 56 वडा, 56 पालिका, 56 टोल समिति तपाईँले गठन गरेको म हेर्न चाहन्छु। त्यस कारणले हामीलाई हेरिरहने त्यो दुश्मनी पिरो आँखाहरू अलिक कट्टाओस्। त्यसपछि त्यो सुनसरीको 56 पालिकाहरू, 56 वडा पालिकाहरू हामीले टेकिसकेपछि, सङ्गठन विस्तार गरिसकेपछि सुनसरीले सिधै माथि बनाउँछ। सुनसरीको हल्ला खल्ला शुभचिन्तकले माथि यहाँबाट त सङ्खुवासभा, धनकुटा, तिलथोङ हुँदै जानेछ। भोलि मोरङ र झापा बनाउँछौँ, त्यसले माथि दिदीम ताप्लेजुङसम्म त्यसै गरी गर्नेछ। सबैले जिम्मा लिनुहोस्। म मेरो वडामा म एक्लै पनि गठन गर्छु भनेर तपाईँले सोचिदिनुहोस्। त्यसकारण हामी अब पालिका छिर्दैछौँ। त्यो गठनपछि सङ्गठन विस्तारपछि प्रशिक्षण हुन्छ, पार्टीको सङ्गठनको एउटा राजनीतिक शक्ति निर्माण हुन्छ। हामी माथि बसेर के गर्दैछौँ भने यो 4 वर्गको नेताहरू नबाजी बनाई सल्लाह गर्दै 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 यसको दस्तावेजहरू, डकुमेन्टहरू तयार गर्छौँ। त्यो बोकेर चाँडै हामी निर्वाचन कार्यालय अथवा सम्बन्धित निकायहरूमा पुग्छौँ। त्यहाँ के सम्मान गर्दा हुन्छ, के सम्मान गर्दै हुँदैन, त्यो सन्देश तपाईँहरूसँग छिटै ल्याउँछौँ। त्यसकाले हामी माथिबाट गर्नुपर्ने कामहरू निरन्तर अघि बढाउने, तपाईँले तल्लो क्षेत्रमा गर्दै जाने कामहरू सबै निरन्तर गर्दै जाने र त विजयपुर जित्छौँ, मुकुलुङ जित्छौँ र नौकोसी जित्छौँ। अनि त्यो तपाईँहरूलाई थाहा छ नि, हामीलाई थाहा छ नि, प्रदेश नम्बर 1 सँग माथि सिंहदरबारलाई साँची राख्दै बागलुङ सिंहै लडेको रहेछ, सिंहै बागलुङ लडेको रहेछ। ठेकदार बागलुङको, वकिल ठेकदार वकिल बागलुङको, सिडिओ बागलुङको, होइन माओवादीको सांसद देवेन्द्र पौडेल पनि बागलुङको। अनि यस्तो रहेछ बागलुङ र पो मुकुलुङमा लडाइँ गर्न आउँदो रहेछ र हाम्रो भाइहरूलाई गोली हाल्दो रहेछ, थाहा पाउनुभयो। अनि हाम्रो भाइहरूको तिघ्रा छेड्दो रहेछ, छाती छेड्दो रहेछ। अनि नदुखी बस्ने हामी, त्यो नदुख्नेहरू यो मोर्चाबाट अलिक परतिर बसिरहनु भएको छ। हामी दुख्नेहरू मिलेको, शक्ति केन्द्रित गर्नको निम्ति मिलेको, हामीले लिने दिने केही पनि छैन। हामीले 79 अगाडि किन गर्न सकेनौँ?
79 अगाडि गर्न सक्नु पर्थ्यो। त्यतिखेर अब फेरि भन्ला यही बुढाको हो त, हिजो लिम्बुवान आन्दोलन त थियो त, के गर्यो? केही भन्ला। हामीले कोसिस गर्यौँ, हामीले जति सक्ने कोसिस गर्यौँ। शकुन्तला दिदी यहीँ हुनुहुन्छ, घरिघरि 5 पार्टी एकता गर्यौँ, 5वटा लिम्बूको एकता गरिएछ। 5 लिम्बुवान मोर्चा पार्टी एकता गर्यो भने त 5 लिम्बू एकता गरिएछ, 5तिर चिरिङ बिरिङ हुँदाखेरि यो मुलुक त झन् दशामा पर्यो। त्यो दशा बिहोर्दै आउँदाखेरि म लिम्बूहरूको रवि देख्दा हेर्दा हेर्दा त्यसरी होइन, संयुक्त शब्द खोजेको। त्यो संयुक्त शब्दले सायद सही ठाउँमा ल्याउँछ मलाई लाग्छ। हिजो 5 पार्टी एकता हुँदा बिचरा जनमुक्तिहरू लडिरहेको छ यही आन्दोलनमा, खगेन्द्रजीहरू डकेन्द्र सिंह थेग्लेहरू लडिरहेको छ यही आन्दोलनमा। फेरि पनि 10वटा घोषणापत्र बोकेर हामी चुनावमा आइरह्यौँ, 10 खालको झन्डा बोकेर तेरोभन्दा मेरो राम्रो भनेर आइरह्यौँ। बिचरा त्यो भोट दिनेले के भन्ला, कता दिनु कता दिनु, बरु सूर्यमै हालिदेऊ। अनि काङ्ग्रेसको साथीहरू भन्छन् हामी त उहिले बाजेदेखिको रुखमै हालेको। यस कारणले अब सचेत हुनुपर्छ त्यो रुखमा भोट हाल्ने साथीहरू। जब जब तपाईँले रुखमा भोट हाल्दै जानुभयो, जब जब तपाईँले सूर्य र के अरे गाईमा भोट हाल्दै जानुभयो, अनि राजा खोज्नेहरू एकठाउँ भएर आएछ। अहिले राजा खोज्ने काङ्ग्रेस हो, राजा खोज्ने एमाले हो, उनीहरूको ग्रिन सिग्नलबाट अब राजावादीलाई पनि खेलमा उतार्दैछ। म यहीँबाट भन्न चाहन्छु, त्यो राजा खोज्नेहरू उसको अनुहार हेरौँ, उसको गतिविधि हेरौँ। म आग्रह गर्न चाहन्छु राजावादी हुँ भन्ने साथीहरूलाई, हिजो कहाँ थियौ? झन्डै 300 वर्ष शासन गर्दा तिमीले गरेको राम्रो काम एउटा मात्रै भन न। त्यसकारण ज्ञानेन्द्र शाहजीहरूलाई भनौँ र उसको अघि पछिका पौडेल र लिङ्गदेनहरूलाई भनौँ, त्यो वीरेन्द्रको सत्यनाश गर्नेहरू छानबिन गरेर एउटा मात्रै देखाऊ। म त यहीँबाट भन्छु, तिनवटा कुरा पत्ता लाग्दैन नेपालमा, जतिखेर दोषी पत्ता लाग्दैन, जतिखेर यिनीहरूलाई ठिक गर्न सकिँदैन, जतिखेर हामी एकजुट हुन सक्दैनौँ। त्यो तिनवटा कुरा, एउटा सिंहदरबार घटना, त्यो काम के अरे त्यो टुङ्गो लाग्दैन। मदन भण्डारी घटना, त्यो टुङ्गो लाग्दैन। अनि वीरेन्द्रको सर्वनाश सत्यनाश के अरे सन्तान सत्यनाश गर्ने घटना, यो एउटै केस हुनुपर्छ, एउटै व्यक्ति हुनुपर्छ र एउटै निशाना हुनुपर्दछ। र नेपालको मूर्तिहरू हो। हाम्रो त्यही दाजुभाइ दिदीबहिनी र रुखमा भोट हाल्दै गर्दा नदी नाला सिद्धिएको छ, खाइ बेचिसकेको छ। त्यही दाजुभाइले सूर्यमा भोट हाल्दा त्यही भएको छ। यस कारणले हामी त्यो बेची खानेहरूसँग बेची लाइन लाग्न सकेनौँ साथीहरू। धन्यवाद तपाईँहरूलाई। हामी सबैजना लाग्यो भने त्यो लाइन लाग्दैनौँ। हामी कुनै हालतमा काङ्ग्रेस एमाले भएर लाइन लाग्न सक्दैनौँ, किनभने त्यो महाकालीको दोष हामीलाई लाग्छ, त्यो टनकपुर र भूतलहरूको बाटोघाटको बाटो हामीलाई दोष लाग्छ। त्यस कारणले धेरै धेरै मूर्तिहरू र धेरै धेरै के भनेको यहाँको चाहिँ आपराधिक घटनाहरू सबै हामीलाई दोष लाग्छ। त्यस कारणले त्यो लाइनबाट आउँदैन र ढुकुल ढुकुल हाम्रो दाजुभाइ दिदीबहिनीहरू चाहिँ झन् पनि उहाँहरू संयुक्त पहिचानवादी मोर्चामा आबद्ध हुन आह्वान गर्दै म यो 56 सुनसरी जिल्लाको देउमान अध्यक्षजीको संयोजकजीको संयोजकत्वमा भएको 56 समितिलाई 56 बधाई दिँदै सबै यस कार्यक्रम सम्पन्न गर्नको निम्ति तपाईँ सुनसरीवासी, सुनसरीका सबै केन्द्रीय नेताहरू, सबै तहका दाजुभाइ दिदीबहिनीहरूलाई म आफ्नो तर्फबाट धन्यवाद दिँदै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय सुनसरी।